को के गरिदिनु अरे नानी? भ्लग गरिदिनु। ए ल, मेरो छोरोको यो ब्याग आज नयाँ किनिदिएको।
पदम।
PADAM VLOGS। ठिक छ नि?
एकदम ठिकठाक,
सब्सक्राइब हानिदिउँ न च्यानललाई। माछा खानु त लास्टै सजिलो, तर त्यो दाँतको यस्तो सिधामा काँडा चाहिँ तेर्सो परेको छ, कहाँ पर्यो पर्यो। लो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? अहिले चाहिँ एकदम रात परिसकेको छ। पदम भ्लगले बेलुका चाहिँ भ्लग स्टार्ट गरिसकेको छु है। किन भन्दा मैले आज दिउँसोभरि भ्लग गरिनँ। अब चाहिँ नाइटमा हामी इभिनिङ वकको लागि बाहिर निस्किन आँटेको छौँ। धेरै दिनपछि एलबी ब्रो पनि आज आएको छ। दुईजना अब चट्टसँगले हामी जान्छौँ। मौसम बाहिरको हेर्नुपर्दा एकदम कुल छ है, पुरै पानी परिरहेछ भनेर भन्दिनँ, थोरै थोरै चाहिँ पानी परिरहेछ। सो अब पसललाई व्यवस्था गर्नुपर्ने हुन्छ केही समयपछि है, अनि त्यसपछि चाहिँ चलिदिनु पर्ने हुन्छ। हामी दुईजना टक्कसँगले इभिनिङ वकको लागि मजाले है। गाइज, हिजोको भ्लग तपाईँलाई कस्तो लाग्यो है? फोकेमा मैले भ्लग गरेको थिएँ, तर नाइटमा त्यति राम्रो भ्लग चाहिँ आउँदैन, तर पनि एकदम चिल्याक तरिकाले हिँड्ने छौँ है। हेरौँ अब लाग्दिने हो। बेलुका चाहिँ एकदम है, अहिले के भन्छ बाहिर चाहिँ एकदम चिसो चिसो मौसम भएको छ। हाम्रो छिमेकीहरूले पुरै बन्द गरिरहेछ, पसलहरू सब बन्द भइसकेको छ। अब म चाहिँ चट्टसँगले चिकन किन्नु जान्छु यहाँ मासतिर। जाडोमा खानुपर्छ नि त सुप, चट्टसँगले दामी बनाएर। ओहो हो, छिमेकीहरूको पसलहरू सबै बन्द हुँदैछ है। अब मेरो चाहिँ एकछिन बाँकी छ।
भिडियो बनाउनुहुन्छ?
भिडियो बनाउँदैछु भाइ, भ्लग गर्दैछु। सो यहाँनिर अब चिकन पाइन्छ पाइँदैन। ए माकाडक्स बन्द भइसकेछ नि त, सो बन्द भइसकेछ। के लाने यार, के लाने के लाने के लाने? अब म कन्फर्म गरेर आउँछु। माछा लानुपर्छ होला जस्तो लागिरहेछ, माछली लानुपर्छ जस्तो छ। विकास दाइ पुरै व्यस्त हुनुहुन्छ यार। भाइ तिम्रो सुरुवाल खुस्किरहेछ, अलिक तानो।
छैन दाजु।
छैन अरे,
नाइ हो,
पछाडिदेखि हेरेको माछासम्म तलसम्म के झिन्डिरहेको थियो।
नाइ हो दाजु। फोन दाजु लानु पर्यो ल। छैन नि, अघि आउँ भनेको रातभरि गयो।
अरे माक्री अघि पो निकालेको रहेछ त, तर फुल भयो होला, फुल भयो होला।
हुन्छ, फुल फुल भएन।
अँ हेर त, ल ल भाइ ल, कहिले जाने गाउँ?
ल ल दाइ गयो ल। अब गाउँ भोलितिर।
ए ल, केटाहरू पुरै सुरुवाल चाहिँ माकुरी आधी आधी के लगाएको भने यार, पछाडिदेखि हेरेको त तल यार सुरुवाल त।
ओइ पदम, यो होइन, यो यहाँ कपिराइट कहाँदेखि हेर्ने अरे?
अँ
मेरो त अस्तिको त
कपिराइट हेर्दाखेरि उहाँ उमा जान वाइटी स्टुडियोमा। म टिच गर्दैछु, पढाउँदैछु।
कहाँ छ वाइटी स्टुडियो?
सो गाइज है, कुखुराको मासु नपाइँदो रहेछ। अब मैले माछा लानुपर्ने हो कि भनेर यहाँ सोचिरहेको छु है। अब मैले माछा किन्ने निर्णय गरेँ है। अब म माछा पसल जान्छु, माछा चट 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 काट्न लाउँछु, अनि त्यसपछि लाने हो, मस्ती बनाउने हो, खाने हो। मौसम चिसो चिसो छ है, माछा खायो भने चिसो लाग्छ होला, तर पनि केही छैन है। माछा काटौँ त माछा। ल अब यहाँ भाइले मलाई माछा, ताजा माछा कुन हो?
कुन मसला छ नि?
ताजा माछा मिठो कुन हो?
त्यो जलकपुर लानु पाउनु
जलकोपुर मिठो हुन्छ ताजा?
50 ग्राम।
1 केजी कति हो केजीको?
400
अम्मामामा होइन होला।
हो।
ल
कति?
1 केजी दामी ताजा निकाल्यौँ त। आमा ह्यान्डसम आउँछ। अब यहाँ माछा लाने हो, मस्ती बनाएर खाने हो। 1 केजीको मात्र। आमामामा माछा त यस्तरी हुँदो रहेछ नि त यहाँ। अनि 10-10 केजीको मात्रै छ त अनि सबै। अँ अनि यो काटेर दिनु कता बिचको दिनु नि त हुन्छ त्यसरी। टाउको नहालिदिउँ ल।
डेली भिडियो बनाउनुहुन्छ?
अँ डेली खै। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिउँ न,
खै त तपाईँको च्यानल थाहै छैन।
पदम भ्लग्स, पदम भ्लग्स हो आउँछ हो। त्यो सुँगुर सकाइयो। ठिक छ नि?
एकदम ठिकठाक।
सब्सक्राइब हानिदिउँ न च्यानललाई। टाउको मात्र हल्लाइयो हावा आऊ।
ब्रो, हौ ब्रो, यी सब्सक्राइब भयो त
250 30को भएको छैन, 230को भएको।
230को सब्सक्राइब पनि गरियो। माछा किनेकोमा सब्सक्राइब एउटा। अरे यो छिनी जान्छ कि क्या गाइज होइन, देखिहाल्नुभयो भिडियोमा देखिहाल्नुभयो, मैले यी माछा किनेपछि एउटा सब्सक्राइब पनि बुटुलेर आएँ है। त्यहाँको भाइले चट्ट भ्लग गर्नुहुन्छ दाजु, यस गर्छु, सब्सक्राइब गर्नु पर्यो नि त भनेको भाइले गरिदिइहाल्यो है। जस अब यसरी नै हो, बटुलिँदैछ सब्सक्राइब। अब मेरो सब्सक्राइब भनेको कति पुग्यो भने ठ्याक्कै भन्नुपर्दा ओके 1465 मात्रै पुग्दैछ है। अब 100 के पुर्याउनु पर्ने छ सबैभन्दा छिटो है, गाह्रो छ है। एकदम धेरै सपोर्ट गर्नु होला। सङ्घर्ष यस्तो हुन्छ गाइस, देख्न सक्नुहुनेछ यही यो सङ्घर्ष मोनिटाइज गराउनको लागि सङ्घर्ष।
यहाँ हेर, यहाँ प्लसमा थिच्नु पर्ने होइन, अर्को ब्राउज प्लस जाने होइन, ट्याप ट्याप।
हो अनि आयो त त्यस्तो नि हुँदैन नि, गाह्रो छ। सो है अब हामी बाहिर जान लागेको, तर पुरै पानी फुसुसुसु पानी परिरहेछ। केही छैन, मेरो गोप्रो छ नि त, गोप्रोलाई पानीले केही इफेक्ट पार्दैन है। त्यही भएर अब पसल बन्द गर्ने, हिँडिहाल्ने हो। पसल व्यवस्था गरियो, अब दुईजना टक्कसँगले जाने हो। दुईजना ब्रोहरू पछाडि छन्, पछाडिबाट आउँछन् होला केटाहरू।
त्यो ब्रोहरू त नो, तिनीहरू आउँदैन ल।
खै हिजो त हामी सँगै गयौँ, हिजो पनि सँगै गयौँ मर्निङ ए इभिनिङ वक है।
पानी पो पर्न थाल्छ।
आज हामी दुईजना जाँदैछौँ। पानी परिरहेछ हल्का हल्का, रोडहरू पुरै चिसो छ है, चिसो छ। जे होस् पानी पर्नुपर्छ है, गाउँघरमा काम गर्नको लागि, जोत्नको लागि, खन्नको लागि त पानी चाहिन्छ, नत्र भए त मरिन्छ नि गाउँघरमा काम गर्दा गर्दा है। बजारमा हुने मान्छे काम नहुनेलाई त के छ र, पानी नआइदिए हुन्थ्यो जस्तो लाग्छ नि।
चिया चाहिँ खाउँ होला हौ, चिया खाऊँ बरु।
चिया खाउँ, चिया खानु र इभिनिङ वकमा नजानु, पर घुमेर आउँ न एक राउन्ड।
अनि नजाउ, अहिले बन्द हुन्छ नि त, चिया खाएर जाउँ। मैले चिया खाएको छैन, दिउँसोदेखि चिया खाएको छैन।
हो र, नसा लागेछ चियाको। सो हामीले चिया खानुपर्ने अवस्था आयो यहाँनिर। इभिनिङ वकमा हिँडेको, मेरो बाइक यहाँ रहेछ, मैले बिर्सिसकेको थिएँ। बाइक लिएर जानुपर्ने हुन्छ। अब यहाँ हामी चिया पिउँछौँ। चिया इनाम। हेलो गाइज, के खाएको?
चिया खानु पासपोर्ट हाल्नु चेन्ज गर्नु
के खाएको? यो चाहिँ म खाइदिनु पर्यो,
बस्नु कहाँ
यो चाहिँ खाइदिन्छु म। हामीले पानी चाहिँ एकदम धेरै पिउनु पर्ने हुन्छ स्वास्थ्यको लागि है। स्वास्थ्य हुनुको लागि ओभरै धेरै पानी पिउनु पर्ने रहेछ है। धेरै रोगहरूलाई छेक्छ यसले, अथवा स्वास्थ्यमा आफ्नो ज्यानमा रोग छ भने यो पानीले पखाली लान्छ है, त्यो बुझ्नुपर्ने हुन्छ। त्यही भएर एक दिनमा कम्तीमा पनि 3 लिटर पानी पिउने गरौँ। चिया फाइनल्ली आयो है। चिया सँगसँगै हाम्रो चाहिँ अब आफ्नै हो, होटलै आफ्नै भएपछि माछली हो है। माछा पनि खानुपर्ने हुन्छ हामीले। अब के गर्नु है, अगाडि आएपछि केही छोड्न मन लाग्दैन। ल लालु ले त, वाउ ताप्लेजुङको
गएन त हौ।
माछा खानु त लास्टै सजिलो, तर त्यो दाँतको यस्तो सिधामा काँडा चाहिँ तेर्सो परेको छ, कहाँ पर्यो पर्यो,
जाउँ न।
कहाँ पर्यो पर्यो। जाउँ, ओके let's go है। हामीले चाहिँ अब यहाँ चिया खाइयो, चिया खान आएको मान्छे माछा पनि पाइयो है। माछा खाएको, माछा यो कहाँ लक लाग्यो ए। माछा त यस्तो मिठो माकुरी, तर दाँतमा तेर्सो काँडा परेर यस्तो तनाव भयो मेरो। अब यो बाइकलाई कसरी गर्ने? जाउँ तोक्मे, पानी पर। हेलो हेलो, पानी, पानी। हेलो मर्निङ, ह्यान्डसेक, भिडियो, ए ह्यान्डसेक गरौँ न, ह्यान्डसेक हो, गुड।
B. Hello.
Hello भाइ, भाइ भाइ होइन, भाइ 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 तपाईँ हो नि त होइन।
Bye. Hello.
Hello मेरो आलु कति राम्रो, कस्तो मोटो। पानी परेन अनि? पानी परेन? पानी परेन?
बाबुले मसँग नि ह्यान्डसेक गर्छ।
लु ह्यान्डसेक। ओ ज्ञानी हो नि, हेरौँ उफ्रेको कति मजा आइरहेछ।
गुड बोय हो न, गुड बोय, गुड बोय हो है।
अँ पानी पानी अरे।
ए खुट्टा छिर्छ होला यहाँ, छिर्छ बाबु यहाँ।
जाउँ ल, bye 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 भाइ होइन बाई।
ल bye bye bye.
ल भरे अब हामी चाहिँ तोक्मेतिर जान्छौँ।
कडा रहेछ।
नानी मजाको छ, क्युट है। ब्रो के चुरोट खाने? चुरोट किन्नु गयो केटा। चुरोट नखाइ केटाहरूलाई निन्द्रा लाग्दैन। जस धन्न बानी चाहिँ गरिएन के चुरोट खानलाई, तर हामी बानी पनि गर्दैनौँ चुरोट खानलाई। कसम भनेको होइन, मासाले निकाले यार, मैले दाँतमा गाडेको माकुरी टट। यहाँ म देखाउँछु, यो माकुरी, यो दाँतमा यत्रो धेरै यत्रो लामो अल्झेको थियो मासाले, हेर्नु त। ओहो यो काँडा निकाले यार, कोट्याउँदा कोट्याउँदा रुम गएर मात्र निकाल्नु मिल्छ होला भनेर म पुरै तनावमा थिएँ कि अट्ट तानेको त स्वाट्टै निस्क्यो। यता भित्रबाट चाहिँ जिब्रोले ठेले अनि अट्ट अट्ट यस्तो तानेको निस्क्यो। So guys I am happy है। एलबी ब्रो चाहिँ यहाँनिर चुरोट किन्नलाई गइरहेछ। माकुरी चुरोट नखाइ चाहिँ नसक्ने केटो। पाइस चुरोट?
चुरोट कहाँ पाउँछ? चुरोट होइन, चक्लेट खोजेको, चक्लेट छैन रहेछ, छैन चक्लेटै, होटलमा चक्लेट पाउँदैन।
अँ पाइनस्, खैले न त चक्लेट खाउँ। ए चुरोट हातमा बोकिरहेछ। निकाले काँडा, फाइनल्ली काँडा निस्क्यो, मजा आयो। गफ केटाहरूको गफ के गफ गफ। डनहरूलाई म लिएर जाँदैछु अब।
बाइक चाहिँ लानु पर्दैन।
अनि यो बाइकलाई यहीँ छोड्नु मैले, यस्तो बहुमूल्य चिजलाई। सो गाइज है, अब हामीले यो बाइकलाई पुसपास पारेर, ओइ बुङ हुन्छ, बुङ हुन्छ, झर्नु ल ल ल ल झर्नु झर्नु न अगाडि, यहाँ पुस्नुपर्छ नानी।
मागाली मागाली बहिनी
बहिनी पनि चढ्नुहुन्छ,
पिताली बहिनी
बहिनी अगाडि नि, पिताली होइन नि बहिनी त,
मामा म पनि अगाडि।
तिमी पताली नि। गाह्रो छ नि, गाह्रो छ दुईजना हुँदाखेरि अगाडि बस्ने अरे। फाइनली गाइज है, रुमतिर आइसकेको अवस्था। हेलो के छ खबर?
हेलो
अनि ज्याकेट खोलिहालेको कि? हेलो खै हेलो।
हेलो
सो गाइज है, मैले चाहिँ अब नानीहरूसँग आइयो। अब यहाँनिर चट्ट त्यही हो, माछलीले अघि ज्यान मात्र झन्डै गयो होइन, अब फेरि माछलीलाई फर्र पार्ने हो, खानुपर्ने हुन्छ है।
के? किन ज्यान झन्डै गयो?
काँडा अल्झेर नि यहाँनिर अघि माछा खाँदा, तल माछा खाँदा हाम्रो ज्यान झन्डै गयो।
कहिले? कहाँ गएको?
ब्यागको के गरिदिनु अरे नानी? भ्लग गरिदिनु? ए ल, मेरो छोरोको यो ब्याग आज नयाँ किनिदिएको, भ्लग गरिदिनु अरे। ओ my God, नयाँ ब्यागको भ्लग गरिदिनु अरे। दुई तिनचोटि सुन्दा मात्र मैले बुझेको, छोरोको तोते तोते बोल्छ, भ्लग गरिदिनु अरे।
होइन,
ल है, यो मेरो छोरोको च्याम्पियन। बहिनीको पनि, यो बहिनीको चाहिँ अलिकति पुरानो मोडल है, यो चाहिँ फाटेको छैन नि त। छोरोको कस्तो छोरोले काटेर यो छिट्टो बिगारेको है हो।
अब यो किनेको
अनि यो कसले किनिदिनु भएको?
बाबाले।
बाबाले?
बाबाले रे।
बाबाले।
बाबाले कि मम्मीले?
बाबाले।
अघि बिहान कसले ल्याइदिएको?
मम्मीले।
के बाबाले?
मम्मीले ल्याइदिनु भएको। यी भ्लग गरिदिए ल छोराको है। लु बहिनीको पनि गरिदिएँ नि त।
बहिनीको
उठ त, उठ न।
तानाले तक्रार गरिदिनुहुन्छ।
ल मेरो छोरोले च्यानललाई सब्सक्राइब गरिदिनु भनेको। अब बहिनीको पालो, लु आउनु त, यता आउनु, च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त।
च्यानलले सब्सक्राइब गरिदिनु।
ए ल बहिनीले पनि भन्यो। सो गाइस त्यही हो है, मेरो नानीहरू बाबुहरू होइन, बाबुहरू है, सो गाइज त्यही हो, खेल्दैछन् बच्चाहरू। भोलि छुट्टी होइन?
240मा ल्याएको।
भोलि छुट्टी होइन नानीहरूको? छुट्टी है भोलि? हो, भोलि छुट्टीमा के गर्ने?
खेल्ने।
खेल्ने कि पढ्ने? खेल्ने अनि पढ्ने होइन? पढ्ने अनि खेल्ने है। बहिनी के गर्ने भोलि?
पानी।
अनि खेल्ने एकछिन है, एकछिन खेल्ने एकछिन पढ्ने है।
अघि पढेँ मैले।
अघि पढेको के पढ्यौ?
मैले पढेको ए फालेर।
A for apple, A for apple पढ्यौ?
मजाले भन न।
ए तिमीले के पढ्यौ?
मैले पढेन आज।
आज पढ्यौ न? किन नपढेको?
आज तुती बनेर नपढेको होइन।
ए तिमी ब्याट हो? अनि के गुट हो?
गुड।
अनि गुटले त पढ्छ नि त, गुटले त पढ्नुहुन्छ नि त।
ए
तिमी ब्याट रहेछौ है।
होमवर्क त गरेँ नि बाबा भन न।
यति न म अब पढ्ने।
अब पढ्ने
होमवर्क चाहिँ गरेँ नि भन न।
हजुर
होमवर्क त गरिसकेँ नि भन न।
बच्चै गरिसकेँ नि।
होमवर्क गर्नुभयो? ए ल,
अनि पहिले पनि
पढ्यौ पनि, गुड बोय।
मलाई दादाको जस्तै यसरी दिनु, यसरी काटे काटे तानिदिनु भएन।
के भनेको मैले कुरै बुझिनँ।
काटे तानिदिनु भएन।
दादाको जस्तै दिनुभयो।
ए दादाको जस्तै दिनुभयो। यो फुट्छ है बेलुन, टुङ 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 ठुस।
खेलौँ त।
लु ओइ ठुस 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 ठुस, लु खै ठुस ठुस। बहिनीलाई लागेन त। ओ ल, ओ गुड, ल आइ अब झन्डै फुट्यो। ओ वाउ वाउ वाउ। ल भ्लग भनेको यस्तो यस्तै आइरहेछ। कमेन्ट राम्रो राम्रो मिठो मिठो गरिदिनु होला होइन। सो एकदम धेरै सपोर्टको खाँचो छ भन्दै अब आजको भ्लगलाई चाहिँ यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। भोलिको भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ। एकदम धेरै सपोर्टको खाँचो छ, त्यही हो, सपोर्ट चाहिँ गरिदिनु होला। तपाईँले यो भिडियो आज मात्र हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला भन्दै आजको भिडियोलाई यहीँ व्यवस्था गर्छु। हवस् त बाबाई, see you again next video.